कस्तो लाग्दैछ अनि हाम्रो ठाउँमा पिकनिक आन्टी?
एकदम रमाइलो छ।
कुन ठाउँमा पनि जानुहुन्छ, रमाइलो गर्नुहुन्छ, यसरी सबै डिस्पोज गरेर।
राम्रो राम्रो यस्तो फुल कसले मन पराउँदैन त हौ।
किन भन्नुहोस् न, जब त्यो एउटा ब्युटी हुन्छ नि त्यतिन्जेल मात्र हो। कति हुन्छ के हुन्छ म भोइस रेकर्डमा रिप्लाई गरिराखेको। रमाइलो गरेर इमोसनल पो बनाएर जानु लाग्नु भएन। Hello hello YouTube family, hello. यहाँ चाहिँ हिजो ल्याइदिएको थिएँ सुकुटी अनि तताइदिएको थिएँ, सबैजनाले खाँदै हुनुहुन्छ। मिठो लाग्यो? एक दिन त्यहीँ जानुपर्छ।
बनाएर खानु चाक पहिला हो।
होइन पछि पछि। ओ सुन्तला पो छ त हौ आज त, राम घाँटी दुख्छ होला हौ। तर कस्तो बे टाइममा फल्ने है बाबा जाडोमा, तर अब त सिजन पनि सकिँदै जाँदैछ।
भदौमा फल्नु पर्ने चाक।
अँ क्या गर्मीमा है चट्ट लाएर राम कति खाइन्थ्यो होला सुन्तला। नानी भयो सुकुटी पुग्यो?
सुन्तला पनि दाम बढ्थ्यो।
अँ। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी Sejling Rohini, back again with a new video and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म त एकदमै सन्चै बिन्दास मस्त मोल्ला मोडमा छु। आज त स्याटरडे हो, बिहान 6:30 देखि 6:30मा के भएको थियो त्यो मेरो पुकिज ग्याङ थाहा छ भने यहाँ हुनुहुन्छ भने हजुरहरूलाई थाहा छ, म ब्रडकास्टमा सेयर गरेको थिएँ। यस्तो तर्सेर मुटु ढुक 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 हुने गरी त्यो कहाँको साउन्ड बक्स आएको हो होइन, गीत पनि चियाबारीमा हो चियाबारीमा सधैँ उडिहिँड्ने बादललाई भन्ने आएर रकेन चौधसिन्छ पारेन चौधसिन्छ भन्ने होइन, राम मुटु थर्किने गरी जुरुक्क उठेर चाहिँ ब्रडकास्टमा सेयर गरेँ ओरे। त्यस पछाडि मेरो बिहानीको सुरुवात भइसकेको थियो। त्यस पछाडि अनि कतिजना आज पिकनिक आउनुभएको छ, एज अलवेज एकदम धेरै आउनु भएको छ। भित्र लक्ष्मी मार्गबाट दिल्लो आन्टीहरू पनि आउनुभएको छ, जसले अस्ति नै 4टा प्लान्ट ल्याइदिनु भएको थियो नि होइन, कति धेरै सो स्विट। अनि आन्टीले अचार पनि ल्याइदिनु भएको थियो बिचरा, हिजो 9:30तिर पाउनु भएको अरे क्या, यता आउने भन्नुभयो पछाडि। अनि आउनुभएको छ उहाँहरू पिकनिक, अनि भरे भेट्छु ल भनेर भनेको छ। अहिले एकछिन पछाडितिर जान्छु। अनि अहिले चाहिँ अब भिडियो स्टार्ट गरेँ। अनि त्योभन्दा अगाडि म आज युट्युबको भिडियोभन्दा अगाडि मैले के गरेको थाहा छ, टिकटक भिडियो 3-4वटा बनाएँ। मम्मीको हात गल्यो अरे, म आफै क्यामेरा समाउँछु है त। मम्मी बिहान कत्रो आएको के त, कत्रो साउन्ड बक्स।
कराएको कराएकै गर्छ, कहाँ सुन्छ अनि त्यत्रो उनीहरूलाई पनि रमाइलो पो गर्नु आएको त।
रमाइलो त कहाँ रमाइलो नगर्नु भनेको त हौ, अहिले त सानो नि हौ आमामा।
यही हो आज, तर अहिले चाहिँ अलिक सानो बजायो।
मैले चाहिँ भन्नु खोजेको
अब उनीहरूले हामी पिकनिक हिँडेको भन्दै होला नि, ढुङ ढुङ ढुङ।
अरू अरू पिकनिकवालाहरूलाई नि बिचरा डिस्टर्ब हुन्छ नि त, कसैको त स्पिकर नराम्रो हुन्छ नि त।
त्यो त हो। त्यो आज भित्र बजाएको भए उनीहरू कहिले जित्ने थियो।
अँ तर सानो पार्नु भएको छ, ठिकै छ त, रमाइलो गर्नु आउनुहुन्छ।
त्यस्तै त हुन्छ त अनि सानो।
अनि हाम्रो घरमा अघि नै उठेर माथिबाट हेरेको कि यति धेरैजना फोटो खिचिराख्नु भएको थियो, यति धेरैजना फोटो खिचिराख्नु भएको थियो, मलाई कस्तो खुसी लागेको कि यता बगम्बलिया साइडतिर अनि यतातिर पुरा फोटोहरू खिचिराख्नु भएको थियो। अनि त्यो पनि मैले सेयर गरिसकेको हुन्छु मेरो ब्रडकास्ट च्यानलमा, you can join there. किन भन्दाखेरि त्यहाँ चाहिँ मैले सानो सानो डिटेल्सहरू सेयर गरिरहेको हुन्छु, भ्लगमा भन्दा अगाडि त्यहाँ पुगिरहेको हुन्छ। मेन मेन त अब यहाँ भ्लगमै हो कि, तर सानो सानो पितिक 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 कुराहरू हुन्छ नि। म अब सायद घरमा बसिन्जेल यहीँबाट भ्लग स्टार्ट गर्छु होला, रुमबाट बेसी भयो। मेरो जति नै पनि स्टार्टिङ भ्लगहरू हुन्छ यही फुलको अगाडिबाट हुन्छ। किनभने हेर फुलहरू तिमीहरूको जोबन भनेको नि मान्छेको भन्दा कमी हुन्छ क्या, हो कि नै भन्नुहोस् न। एक दुई दिन फुल्छौ, ढकमक्क फुल्छौ, राम्रो हुन्छ, सबैजनाले वा वा भन्छ, सबैजनाले तारिफ गर्छ, फोटो खिच्छ, के गर्छ कसो गर्छ। तर हेर तिमीहरूको जवानी एक दुई दिनमा सकिहाल्छ क्या, त्यस पछाडि तिमीहरूलाई मान्छेहरूले हेर्दा पनि हेर्दैन क्या, बुझ्यौ? तिमीहरूको जति जवानी छ त्यति बेलै हो तिम्रो बैसमै राम्रोसँग ढकमक्क फुल ओर रमाउ ओर, होइन? हो कि नै भन्नुहोस् न। जब त्यो एउटा ब्युटी हुन्छ नि त्यतिन्जेल मात्र हो क्या महत्त्व फुलको। तर मेरो मम्मीको केसमा र धेरै फुल लभरहरूको केसमा त्यस्तो होइन। फुल ओइलेर गए पनि पुरै त्यसको दाना राखेर हुन्छ कि बिरुवा राखेर हुन्छ कि त्यसलाई बचाएर होस् कि अर्को न सालको लागि हुन्छ कि जे गरेर होस् जोगाएर राख्नुहुन्छ, अर्को न साल फेरि त्यही जवानी फर्काइदिनुहुन्छ, बुझ्नुभयो नि? तर हामी मान्छेको त फर्किँदैन, त्यही भएर सधैँ पनि बस्ने कसरी मस्त मोला जे होला होला मोडमा। किन भन्दाखेरि we never know भोलिको दिनमा के हुन्छ।
अहिले नै हो क्या टाइम, अहिले नै हो तपाईँहरूको भएको टाइम, अहिले नै हो। जे गर्नु छ, जसो गर्नु छ, हाँस्नु छ, गाउनु छ, रमाउनु छ, घुम्नु छ, जे गर्नु छ अहिले नै हो। किन भन्नु त आमा, पहिला पैसाको कुराहरू याद आउँछ कि आउँदैन?
हो, आउँछ नि।
अनि होइन, अहिले फेरि फेरि त्यो फर्केर आउँदैन।
हो, आउँदैन अब सक्यो।
अनि हो, जिन्दगी भनेको बगेको खोला जस्तै हो, फर्केर आउँदैन नि।
त्यस्तै हो, त्यस्तै।
बुझ्नुभयो? बुझ्नुहुन्छ, बुझिसक्नुभयो। बुझ्ता है कि नै बुझ्ता है? अलरेडी बुझ्ता है। हजुरहरूलाई थाहा छ आजकल युट्युबमा कमेन्ट रिप्लाई भोइस मेसेजमा गर्नु मिल्छ क्या। मैले अस्ति नै हाङको भिडियोमा कमेन्ट गरेको थिएँ होइन, ओभर बासी प्रोम्याक्स भ्लग भयो भनेर। अन्त त्यसको बादमा मैले यादै गरेको थिइनँ, अनि पछि त्यो नोटिफिकेसन आइरहेको रहेछ कि, अनि भोइस मेसेजमा हुँदो रहेछ। अनि मैले त्यहाँदेखि थाहा पाएँ। अनि मैले पनि कतिजनालाई भोइस मेसेजमा रिप्लाई गरिरहेको हुन्छु, हेर्नु होला होइन। अब राम्रो भन्नु मान्छेहरूलाई त अलवेज thank you, grateful यताउति हुन्छ, तर कसै मान्छेहरूले केही बुझ्नु भएन भने चाहिँ अलिकति भए पनि एक्सप्लेन हुन त सबैजनाले एक्सप्लेन गर्नु is not necessary, त्यो त जहिले नै भनिरहेको हुन्छु। जस्तै राम्रो पक्षमा अब हुन्छ नि, सपोज अस्ति मैले सोफाको कुरा गरेको थिएँ होइन, मेरो घरमा सोफा हाल्ने भनेर, तर अब भइसकेको छैन। अब कोही मान्छेले त्यहाँ चाहिँ सोफा चाहिँ किन नहाल्नु भएको बहिनी, अस्ति नै हाल्ने भन्नुभएको थियो होइन भनेर सोध्नुभयो भने चाहिँ मैले त्यहाँ चाहिँ अलिकति बोलेर के गर्नु मिल्छ भन्दाखेरि, हजुर अहिले टाइम लागिरहेको छ अरे, फर्निचरको बिजी हुनुहुन्छ अरे, त्यही भएर एक दुई दिनमा अरे भनेर त्यसरी रिप्लाई गर्नु मजा आउने क्या, लेखेर भन्दा पनि बोलेर। कसको रिप्लाई गरेको छु अहिलेसम्म हेर्दै गर्नु है आफ्नो कमेन्टहरू। अनि आज पनि के के कमेन्टहरू लेख्नुहुन्छ म रिप्लाई गर्छु, भर्सक कति हुन्छ के हुन्छ म भोइस रेकर्डमा रिप्लाई गरिराखेको हुन्छु। हस् आम्मामा फेरि सिजलिङ रोहिणी त बोले पछाडि बोलेको बोले बोलेको बोले, अनि तपाईँहरू चाहिँ हेरेको हेरे हेरेको हेरे हो। एकछिन बस्छु ओर्छु, सुन्तला खान्छु, सुन्तला त अघि पनि खाएको, अनि भित्र जान्छु, आन्टीहरूलाई भेट्छु ओर्छु, को को आउनुभएको छ के आउनुभएको छ गएर रमाइलो गर्नुपर्ने हुन्छ है। फेरि ए आन्टीले यहाँ मलाई नि अचार पनि ल्याइदिनु भएको छ पो त, दिलो आन्टीले। म यो स्ट्यान्ड पाए पछाडि त फेरि बबाल छ नि। करण, ए करण, ए मेरो भाइ अचार यहाँ ल्याइदिनु भएको छ कि एकछिन पछाडि होइन, अब अहिले त खानासानाहरू पनि खाइसक्यो, भरैतिर खाएर ओरेर भन्छु नि। आन्टीले घरमै बनाउनु भएको होला, उहाँको त्यसरी बिजनेसहरू त छैन होला कि के छ कसो छ, तर म खाएर भन्छु नि ल। हस् हुन्छ, कस्तो खुसी भइरहेको छु, सधैँ यसरी नै खुसी हुन पाऊँ, सधैँ तपाईँहरू पनि खुसी हुनुहोस्। मैले भने दुई दिनको जिन्दगी हो, हाँसेर गाएर खुसी भएर बाँच्नुपर्छ। And also good things are on the way, I'm gonna share you everything, literally everything, one by one, slowly है। के भयो के भयो? ल ल आज किनिदिन्छु म भरे, मिडियालाई नि भन्नु ओइल पेस्टर किनिदिन्छु। यिनीहरूले कहिलेदेखि भनेको, ल ल ल मोटो बुक भरे बेलुका बेलुका भए पनि जान्छु लु, I promise. मार्छ मलाई यिनीहरूले, मार्छ। ल गाइज, अब चाहिँ भित्र आएको साउन्ड बक्सहरू यस्तो मिक्स भइरहेको छ, यो माइक युज नगरिकन त आज हुँदै हुँदैन, त्यो गीतहरू सबै मिक्स भएर क्या। आम्बो खेल्दै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, सबै आफ्नै आफ्नै धुनमा। अनि अघि आन्टीले भन्नुभएको थियो यता त्यता साइडतिर हुन्छौँ ल भनेर भन्नुभएको थियो।
यो पार्कको यतापट्टि
बिहानै म सुतिराखेको बेला आउनु भएको थियो कि, अनि म त निन्द्रामै थिएँ। अनि आन्टी म एकछिन पछाडि आउँछु ल बरु भित्रै भनेर भनेको छु नि त कि, त्यही भएर गेमहरू खेल्दै हुँदो रहेछ। कस्तो मजा आउँछ है पिकनिकहरू लगे पछाडि यसो के के गेमहरू खेल्नु ओर्नु, स्कुलबाट आफ्नो आफ्नो सङ्घ, आफ्नो फ्यामिली गाउँघरबाट मिलेर कति आउनुहुन्छ, कति तामाङ गीत बज्दैछ कि के हौ?
तामाङ ड्रेस जस्तो छ त। अनि उँधो क्या तामाङ ड्रेस जस्तो छ।
ए उहाँहरू त मङ्क हो। लेपर्ड भएको ठाउँ त यहाँ हेर्नु न, पहाडी नि मेला जस्तै लागिरहेको छ, मेलै हो मेलै। कताबाट जानु, कुन ठाउँतिर हुनुहुन्छ, अब खोज्दै खोज्दै जानु पर्यो नि। आजै हो लु पिकनिकमा भित्र छिरेको, कसम होला। पर त जङ्गलैभरि जङ्गलैभरि एक राउन्ड चाहिँ हान्नुपर्छ कि क्या हो। खै यहीँ हुनुहुन्छ होला सायद, मैले त फोन नम्बर पनि लिइनँ हौ आन्टीको, बरु कल गरेर आउनु पर्थेछ। लेपर्डको छेउमा भनेपछि ठ्याक्कै यहीँ हो, यतै होला सायद। खोज्दै खोज्दै आउँदैछ। ए पर ऊ आन्टीलाई देखेँ मैले। दिलो आन्टी आयो त, खाना लाग्नु भएको थियो? ए अघि आउने भनेको थिएँ फेरि। हुन्छ हुन्छ, खानु न हजुरहरू, एकछिन भइहाल्छ। हेलो हेलो, नमस्ते भाउजू। हेलो हेलो हेलो, ए हो, ए हुन्छ हुन्छ, खाना खानु अब होइन होइन हुँदैन होइन, म त हजुर सन्चै हुन्छु। हेलो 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 हेलो, नमस्ते नमस्ते नमस्ते। मजा आउँदैछ, रमाइलो भइरहेको छ। हजुर म अघि बिहान आउनु भएको थियो नि, अनि म एक भर्खर उठ्दै थिएँ क्या, अनि एकछिन पछाडि आउँछु ल भनेर नि। ए बसेर खानुहोस् न। हुन्छ हुन्छ हुन्छ। सानी
थोर थोरै ल, थोर थोरै
अब लौ आन्टीहरूले त उहाँ त थोर थोरै भन्, म त पिकनिक खान आइपुगेको जस्तै भयो त अन्त। होइन हौ, म त खाँदिनँ हौ, अघि भर्खर खाना खाएको। आन्टी अघि भयो। लौ पिकनिक पो त हौ।
बाबा ल्याउ त। खोइ सानी।
गाइस यहाँ सबैजना पिकनिक, धन्न आन्टीहरू चाहिँ यहाँ नजिकै स्पट बनाउनु भएछ। पर पर परतिर नि जङ्गलैभरि स्पट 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 स्पट। म अरू बेला भन्छु नि, अब भित्र आएर भिडियो चाहिँ गरेको हुँदिनँ, 20-25वटा 30वटा जति गाडी छिरेको छ, बसहरू छिरेको छ भनेर। आम्मामामामा पुरै पुरै।
ल है, हामी सबैको भ्लग बनाइदिनु होला लक्ष्मी मार्ग।
ल है बनाउँदैछु है। ल गरी आउनुभएको छ सबैजना। सबैजना लक्ष्मी मार्गबाटै हुनुहुन्छ?
एउटै परिवार हौँ हामीहरू।
ए ए मलाई त जसरी नि अलिकति भए पनि खाएर जानु भन्नुहुँदैछ है अङ्कल आन्टीहरूले। त्यो कसले हालिदिनु भएको? म त अह त्यत्रो त बुइ मासु त 2 पिस मात्र हो, त्यसरी सक्दिनँ नि। खाना खाएर आएको आन्टी। के को डाइटिङ?
डाइटिङ गर्दै हुनुहुन्छ?
अब म त होइन रे, घरमा मजाले खाएर आएको अनि।
डाइटिङ पुरै फुल डाइटिङ हो। अब कुखुराको सुँगुर
सबैजना बरु सँगै बसेर खाऊँ न दिल आन्टी। ल ल हस् हुन्छ हस्। सुँगुरको मासुहरू मजाले घरमा जस्तै पकाउनु भएछ त आन्टी सबै।
एकदम प्योर प्योर।
अँ यहाँ होइन ठिकै छ ठिकै छ, मेरो पनि कामहरू अलिकति सकेर आएको नि। हामी त पिकनिक पो खान आइपुग्यौँ त होइन? अप्ठ्यारो लाग्दैछ होइन? केही हुँदैन। यहाँ हेर्नु आन्टीले ऊ एकै ठाउँ खान्थ्यौँ नि, एकै ठाउँ।
सानी सिम्पल छ है, खास केही छैन। आउन दुईजनालाई त आउनु।
लु
म त नखाने।
सानी आउन
हजुर अलिकति खानु अरे हौ, खानु अलिकति केही हुँदैन, एकै ठाउँमा खाऊँ न त। लु नखाने त्यो आन्टी एउटा प्लेट मात्र दिनु ल, खाँदैन।
सानी अलिअलि यसो गरौँ न, यहाँ बस्नु।
गाइस यहाँ राम राम परिकार त के हो ठ्याक्कै
खासै छैन है, खासै छैन।
खाना कसरी खासै छैन हौ, कसरी खासै छैन हेर्नु त आन्टी। सानी त झन् भर्खर माम खानुभएको नि, त्यही भएर नाइ नाइ भन्नुभएको होला। खानुपर्छ अलिकति ल, आन्टीहरूले दिनुभएको यति मायाले है। हुन्छ कृति, हस् यहीँबाट खानु हस्। लु है अब पिकनिक खायो है आन्टी, यो पालिको पिकनिक मेरो यही हो भयो।
हो र
आयो ह्याप्पी पिकनिक गाइस।
कागती खाने हो, निम्बु निम्बु खाने
हजुर निम्बु नखाने भयो अङ्कल। कस्तो मिठो हौ आमामामा सुँगुरको मासु प्योर घरमा बनाएको लु।
त्यो राइस सागहरू सबै कति खानु भनेर क्या।
हजुर सानी खानु।
घरमा यति धेरै पिकनिकहरू उयो होइन, रस भएर आएको पाहुना पनि त्यत्तिकै सिक्किमबाट होइन।
हजुर त्यही त अचार त्यति राति भयो भने आन्टीले ल्याइदिनु भएछ, मैले खाएको छुइनँ कि भरे चाहिँ खान्छु।
चाख्नु न कस्तो लाग्छ,
हुन्छ हस्। यस्तो बिजनेस त छैन नि, घरमै बनाएर ल्याइदिनु भएको है। आमा नि भरेतिर खान्छु।
चाख्नु न कस्तो लाग्छ।
हुन्छ हस्। मजाले गफ गर्दै खान्छौँ ल गाइस। अब जति बेला भिडियो पनि हुँदैन, हुन त हुन्छ कि, तर अब यसो क्यामेरासँग अनि यता खानु अप्ठ्यारो भयो क्या। कतिमा पढ्नुहुन्छ अरे? अनि 4 भनेर त रातै हुनुभयो त हौ अनि पुरै।
सानोले लाज लाग्यो होला हौ।
ल यहाँ लजाउने मान्छेहरू को होला, बर्कीको पछाडि को होला? हेलो हेलो, यहाँ आन्टीहरू नि हुनुहुन्छ, हेलो गरिदिनुहोस् न मेरो भ्लगमा। कस्तो लाग्दैछ अनि हाम्रो ठाउँमा पिकनिक आन्टी?
एकदम रमाइलो छ।
रमाइलो है, तर फर्किहाल्ने पो भन्नुहुँदैछ त।
होइन, नाच्यो गाइयो तास पनि खेलियो, भात मासु खाइयो।
अह तास आम्मामा कुन खेल्नु भयो तास चाहिँ फलास कि?
नेरी छेलेको हो नानी,
आम्मामा म त जान्दिनँ हौ।
नेरी छेलेको अलिअलि जितियो।
आम्मामा लु है जितेको पैसा चाहिँ यसो है।
होइन, रमाइलो, हार जित भन्दा पनि रमाइलो।
आम्मामा हेलो हेलो पिकनिक है सबैजना मिलेर आउनु भएको छ सबै।
उनी चाहिँ केमा अरे अस्ति रुइरहेको थियो नि, रिसाइरहेको थियो नि,
ए क्रिसमसको गिफ्ट नपाएर है है।
नानी
रिसाइरहेको थियो, रिसाएको देखाइराख्नु भएको
हो भ्लगमा।
ल आन्टीहरू पनि हुनुहुन्छ। Hello hello YouTube family, hello बहिनी, हेलो हेलो सानो मान्छे। मेरो नाम के हो रे?
सिजन परेन।
सिजलिङ रोहिणी नानी, सिजलिङ रोहिणी हो। बाबुलाई चाहिँ थाहा रहेछ के अरे
सिजिङ रैनी नाना।
आ नाना पनि अरे। कहाँबाट आउनु भएको हजुरहरू चाहिँ? चारपानीबाट। ए ल ल, खाइसक्नु भयो कि घुम्न मात्र आउनु भएको? पिकनिकै आउनु भएको है। ल ल, राम्रोसँग घुमेर जानुहोस् ल। बाई। ल मलाई पनि बाबुले खुस्किरहेछ। बाई बाई, हुन्छ बाई बाई। मेरो युट्युब फ्यामिलीहरू भेटिरहेको छु, रमाइलो भइरहेको छ। सबैजना लक्ष्मी मार्गबाट आउनु भएको छ नि, यति फ्रेङ्कली हुन्छ नि, सबैजना फ्रेङ्क, हाम्रो गाउँघरमा जस्तै क्या मजाले यहाँ हुनुहुन्छ। एकछिन है, कता हो भन, यहाँ हुनुहुन्छ भाउजू, के भयो? हेलो हेलो, के भयो?
हेलो भनिदेऊ, हेलो भनिदेऊ।
किन रोको? आँखाभरि आँसु पुगेर।
मान्छे नचिनेर उसले चाहिँ मान्छे नचिन्नु।
हो आमा
नयाँ मान्छे देखेर।
सबै नि हो गाइज, यहाँ हेर्नुहोस् हजुरहरूलाई पनि कति राम्रो लेसन नि, सबै पकाइ फुलाइ गर्नु भएर।
त्यहाँ पर पनि देखाइदेऊ त, उहाँ पर सबै।
यहाँ हेर्नु त डराउनु भएको सबै। यहाँ हेर्नु न सबै फोहोरहरू पनि यसरी बोरामा हाल्नु भएको। त्यही त खिचेको क्या, यहाँ हेर्नु न अङ्कल। ला होइन कि आफूले खानु भएको सबै सफा गरेर लानु भएको क्या। अब यो चाहिँ सबैजनालाई एउटा हुन्छ नि मेसेज हो है गाइज, तपाईँहरू जहाँ पनि जानुहुन्छ होइन, जुन ठाउँमा पनि जानुहुन्छ, रमाइलो गर्नुहुन्छ, यसरी सबै डिस्पोज गरेर या यसरी डराएर ओरेर सफा गरेर जानुहोस् ल। मलाई एकदम राम्रो लाग्यो है। ल खिचौँ, ल खिचौँ। हेलो हेलो, हाई गर्नुहोस् न नानाकोमा। Hi, what is your name?
My name is Nisum Rai.
What Rai?
Nisum Rai.
Nichum, Nichum Rai.
Rai.
Guys यी मजाले हेर्नु त, यी वरपर केही फोहोर पनि रहेन, सबै डढेर पनि जान्छ। क्यानहरू त ऊ पर बोरामा सबै कलेक्ट गरिराख्नु भएको छ। आन्टी साह्रै हो यत्तिकै चाहिँ हुनु पऱ्यो है होइन, साह्रै राम्रो पो त क्या, किन भन्दाखेरि अब हेर्नेलाई पनि कहिले कहिले हामी नै झुकेर नि फालिएला होइन, तर पनि त होइन यसो जहाँ गएको छ रमाइलो गरेको छ, सफा सुग्घर गरेर त जानु पर्छ, त्यही भनेको
सरसफाइ त राख्नु पर्यो मजाले। हाम्रो चाहिँ फेरि फोहोर छोड्ने बानी छैन। त्यहाँ देखाइदेऊ त बाबा।
हो, यत्तिकै चाहिँ हुनु पऱ्यो है। अन्त यी लु केही पो छैन त, रमाइलो पनि गर्नुभयो, खानु पनि भयो। So here I met cutie नानी सोफिया तामाङ है, कहाँबाट हुनुहुन्छ अरे?
सिक्किमदेखि यहाँ नेपालमा मम्मा भेट्न आएको।
मामलाई भेट्न आउनु भएको?
माम, आमा, मम्मीहरू।
आमाम कतिमा पढ्नुहुन्छ?
क्लास 3।
थ्रीमा। आमै कस्तो क्युट क्या। अनि एक्सक्युज मी हजुर सिजलिङ नाना है अरे कि, अन्त फोटो खिच्नु मिल्छ अरे, कति गुड हौ है।
Thank you.
Welcome. अनि कहिले जानुहुने अब?
अब फेब्रुअरीतिर।
फेब्रुअरीतिर। अहिले छुट्टी छ, विन्टर भ्याकेसन हो।
हजुर।
ए okay, nice to meet you. ल खुसी लाग्यो, हस् हुन्छ। अनि हजुरको आङ्गीको नाम के हो?
नम्रता तामाङ।
ओके, नम्रता आङ्गीलाई पनि हेलो। अब मेरो त जे भए पनि नानीले मेरो आङ्गी पनि हजुरको बिग फ्यान हो भनेर भन्दै हुन्थ्यो कि, सो हेलो मेरो भ्लगबाट नै है। ल राम्रोसँग पढ्नु ल, ल बाई बाई बाई।
हुन्छ, बाई बाई।
ल ए हुन्छ हुन्छ, हस् हस्। बोगटी मामा पिकनिक खानु अनि जुनै पिकनिकमा पनि नाचिदिनु अनि।
एकचोटि नाचेको के हुन्छ?
ल ल ल नाच्नुपर्छ अब, नाच्नुपर्छ। मलाई पनि दिनुहोस् न। Thank you so much. आमै कति ज्ञानी हौ। ल सबैजना नाच्न थाल्नुभयो है यहाँ। आहै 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 आहै, ल है ल है ल है। मलाई यस्तो गीत कति मनपर्छ तपाईँहरूलाई थाहा छ नि? क्या मजा आइरहेको छ गाइज, मलाई त मेरै पिकनिक जस्तो भइरहेको छ क्या। अब हुन्छ नि कोही पनि अप्ठ्यारो नलाग्ने त्यो हुन्छ नि, सबै एकदम फ्रेन्डली। आउनु नाच्नु, आमामामामामा बोगटी मामा नाच्नु न त्यहाँ, नाच्नु।
आउनु।
अर्को गीत आयो पक्नु अब। काला चस्मा पिकनिक त यता पो बेसी भइरहेको छ जस्तो छ हौ मान्छेहरूलाई। कृति मजा आउँदैछ? ठिक छ ठिक छ। यहीँ अङ्कल ल मजा आयो अङ्कल, सबैजनालाई रमाइलो भयो। हुन्छ जिन्दगी यस्तै हो। हुन्छ अब नभन्नु न त्यस्तो, बाँच्नुपर्छ अङ्कल। अमै नि यस्तो रमाइलो गरेर इमोसनल पो बनाएर जानु लाग्नु भयो त। हुन्छ अङ्कल, खुसी लाग्यो सबैजना, बाई। ए हो, अनि गाडी चाहिँ कता कहाँ राख्नु भएको छ? ए अब उता निस्किनुहुन्छ? ए म पनि परसम्म निस्किन्छु नि त नि, मेरो त अङ्कल घर उयहीँ हो क्या अगाडि।
मेरो ब्याग लिन बहिनी।
सबैजना जाम खै भाउजूहरू। ए उहीँ निक्लिनु न, परै परै निक्लिनु। होइन हुनुपर्छ, पिकनिक हो। आउनु नानी आउनु आउनु
हामी गाडीमा आउँछौँ
गाडीमा। लु भेटेर खुसी लाग्यो भाउजू, बाई बाई।
Bye bye.
Guys आज यति खुसी लाग्यो होइन आन्टीहरू आउनु भएर। अम्बो हजुरहरूलाई थाहा छ नि म जहिले पनि घरमा आउँदा पिकनिक आउनु भएको छ, कति धेरै मान्छेहरू आउनु भएको छ भित्र भनेर, तर म कहिले पनि भित्र बसिरहेको हुँदिनँ नि है। अझ उता साइड चाहिँ म जाँदा पनि गइनँ, आन्टीहरू जहाँ रमाइलो गर्दै हुन्थ्यो, जहाँ पिकनिक खाँदै हुन्थ्यो त्यहीँ आइयो, बस्यो, खाइयो, नाच्यो, रमाइलो भयो, रमाइलो भयो, रमाइलो, लास्टै रमाइलो भयो है सबै।
रमाइलो भयो।
हजुर ए हुन्छ हस् हस्। आज त मेरो त पिकनिक भयो त, अनएक्सपेक्टेड पिकनिक भयो त भन्दै क्या। आयो नानी चाहिँ को हो? ऊ सानो नानी भाउजूको नातिनी हो?
नानी हाम्रो नाति बधैको छोरी नातिनी।
ए भाउजू चाहिँ माम पर्नु भयो पर्यो नानीको।
हजुर हजुर
ए मैले यहाँ देख्नुभयो, मैले कति चिनी त सकेँ। फेरि घुलमिल हुन्छ त एकैछिनमा पो त हो सबैजना। फेरि हजुरहरूको पनि एकदम त्यो फ्रेङ्क क्या हुन्छ नि, रमाइलो मजा आयो गाइस, मजा आयो, रमाइलो।
हजुर हजुर। रमाइलो भयो, रमाइलो भयो। कोसेली चाख्नु होला, कस्तो लाग्छ कमेन्ट भन्नु होला।
ल हस् हुन्छ हस् हस्। आउनु है आउनु, यहाँ लजाउने मान्छेहरूलाई पनि भिडियो गरेँ। लजाउनु भएर बहिनीहरू
5 मिनट लागिरहेछ हौ।
सबै मै गएको नि त, मेरै मान्छेहरू हो नि त आन्टी फुपू हजुर। त्यही आन्टीहरूले पनि साह्रै मन पराउनु भयो फुल चाहिँ।
त्यो राम्रो राम्रो नि, यस्तो फुल कसले मन पराउँदैन त हौ। फुल रोप्नु चाहिँ मेरो पनि सोखिन छँदैछ, मेरो पनि अलिअलि यस्तो सिजनको चाहिँ छैन, अब बगनबेलीहरू चाहिँ छ।
फुलै फुल। हजुर यो चाहिँ पुरै बाह्रै मासे हो?
यो बाह्रै मासे फुल्छ बहिनी, यसलाई नि, यसलाई जानु भने पानी र मल लाउनु, यो बाह्रै मासे फुल्छ रहेछ।
हजुर। ए कटिङ गरेर।
मैले पनि जानिनँ होइन, अहिले चाहिँ फुलेको छ अलिअलि।
हजुर हजुर। म त के आन्टी
फुलिसकेपछि कटिङ गर्नु कि, अनि फेरि मुना आउँछ, अनि फेरि फुल्छ।
ए कमेन्टहरूबाट पो थाहा हुन्छ त अझ।
कता जानुभयो विशेष फुल प्रेमी?
उयो जानुभएको छ वासरुम।
दुइटा यत्रो यत्रो फुलेको छ, चपक्क चपक्क।
ए लु सबैजनालाई भेटेर खुसी लाग्यो, बाई बाई।
लु लु हेलो, बाई बाई बाई, भेटौँला।
ल ल पछि भेटौँला, अङ्कलले भन्नुभएको जसरी नमरे भए चाहिँ फेरि भेटौँला भन्दै।
बाई बाई, साँच्चै फेरि भेटौँला, हस् फेरि भेटौँला।
हुन्छ ल बाई आन्टी, बाई बाई।
ल पछि भेटौँला फेरि, बाई बाई, हस्।
हुन्छ ल राम्रोसँग जानुहोस्, बाई सबैजनालाई, बाई नानी, बाई बाई बाई। हजुर अङ्कल, आमामा तारिफ गरेर हजुर, thank you thank you, राम्रोसँग जानुहोस् ल। हुन्छ। आयो के साह्रो स्विट हौ। आयो को नानाले? साउनी नानालाई बाई बाई। जानुभयो सबैजना, कति मजा आयो। ल राम्रोसँग जानुहोस् है, बाई बाई। सनाई पो बज्यो the Mahakanchi लैबरी लैबरी भएकैमा। अलिकति गीत ल्याइन कि साउनी नानाले, साउनी नानाले सोल्टिनी नाना भन्छेस् त्यो छिटो।
नाना अनि साउनी नाना र सोल्टिनी नाना एउटै।
अब के अरे अस्ति क्रिसमस डेमा रोएको थिएन मलाई ओइल पेस्टर के के चाहियो यताउता भनेर, अब किनिदिनु लग्छु सानीलाई र मिरियालाई, जसरी पनि लानु नै पर्नेछ, अस्तिदेखि यिनीहरूले भनिरहेको नि त नि। अनि आज भयो भने पाङ्रा पनि लिएर आउनु पर्यो।
पाङ्रा
वनमा साँझको बेलाको कति राम्रो गीत बजाउनु भयो।
भेट्ने आएकोलाई कि लजाउँदैछु म आएर नि।
आउनु आउनु भेट्नु किन लजाउनु भएको, आउनु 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 केटाकेटीहरू। म चाहिँ बजार जानु आँटेको होइन, अनि मलाई के के कुरा थप्नु मन लाग्यो भन्नु न। Wherever I go मलाई पहिल्यैदेखि मान्छेहरूले जतिले पनि हेर्नु भएको छ रेगुलरली होइन, अब सबैले त सबै हेर्नुहुन्छ भ्याउनुहुन्छ भन्ने छैन, तर हजुरहरूले कमेन्टहरूमा भन्नुहुन्छ नि जहाँ गए पनि सिजलिङ तिमी कस्तो घुलमिल भइहाल्छौ, चिनेको होस् या भर्खरै भेटेको होस् कति घुलमिल हुन्छौ भनेर भन्नुहुन्छ नि। मलाई पनि यसो लाग्छ, एडिटहरू गर्दा पनि यसो रियलाइज गर्छु, मलाई कहिले पनि फिल हुँदैन कि, तर इन्भाइरोमेन्ट पनि पहिला अब बुझिन्छ नि त होइन। अनि त्यहाँ कम्फर्टेबल भाइब, कम्फर्टेबल इन्भाइरोमेन्ट छ भने म झन् मोर कम्फर्टेबल हुन्छु क्या। अनि हेर्नु न, उहाँ सबैजना अङ्कल आन्टीहरू ठुलो बडादेखि लिनु भएर बच्चाहरूसम्म आउनुभएको थियो पिकनिक। It's not like मैले उहाँहरूलाई सबैजनालाई पहिल्यैदेखि चिनेको यस्तो भने नि होइन, मैले दिलु आन्टीलाई चिनेको, दिलु आन्टी हजुरहरूले भ्लगमा हेर्नु भएको थियो अस्ति नै, कति स्विट प्लान्ट लिएर आउनु भएको थियो नि होइन। अनि त्यस पछाडि त्यसरी गर्दा चाहिँ चिन्नुहुन्छ नि त हजुरहरूले भनेर। अनि त्यति बेला आउनुभएको थियो। अनि उहाँले गर्नुहुँदाखेरि अरू आन्टीहरू पनि चिने, अङ्कलहरू पनि चिने, बहिनीहरू पनि चिने, कति खुसी लाग्यो क्या। पछाडि सबैजनालाई फेरि पनि अघि अङ्कलले भन्नुभएको जसरी नै नमरे बाँचे दैवले साँचे, फेरि पनि हामी भेट्नेछौँ है। अनि अब चाहिँ म के लिनु पाएको थिएँ, ऊ यस्तै हुन्छु घरिघरि, के लिन आएको त? ए बाउलै, तेरो त दिमाग छ नि, दिमाग त, फोन लिन आएको, फोन कल त आइरहेको रहेछ। मलाई पुरा पाङ्रा खानु मन छ क्या, अनि त्यो चाहिँ ल्याउनु पर्यो। मासु पनि कति खाइयो भगवान्, कति चाहिँ खाइँदैछ मासु पनि। हिजो अस्ति जहिलेदेखि राम्रो, अघि पिकनिकमा सानो मिठो थिएन हौ पोर्क त, पोर्क झन् यस्तो अर्ग्यानिक।
अनि मुटु त मैले खाइनँ।
अनि त्यस पछाडि तिमीहरूको ओइल पेस्टर चाहिँ कहाँ पाउँछ हौ?
ओइल पैसा र मोटो बुक त्यो पुस्तक पसलमा पनि
कहाँ पाउँछ त्यो चाहिँ?
कहाँ
पाउँछ।
पुस्तक पसलमा।
जान म उता हिँडेको।
ल है ल, यिनीहरूलाई मेन चाहिँ त्यो किनिदिनु पर्नेछ क्या।
Bye bye bye.
bye
हामी सुरुङदा
गाइस, अब चाहिँ अङ्कलले चाहिँ उयो ज्ञान दाइले चाहिँ ग्यास पनि भर्नुपर्ने छ नि त हाम्रो, अनि ग्यास भरिदिनुको लागि सिलिन्डर चेन्ज गर्नु जानुभएको छ। अनि म चाहिँ यिनीहरूलाई डिपार्टमेन्ट लानु आँटेको, त्यहाँ ओइल पेस्टर पाउँछ अरे, नोटबुक पनि के के होला कसो होला हेरौँला। युज चाहिँ गर्ने केही होइन है, कसम भनेको एकछिनमा एकछिन हेरेर चलाएको जस्तो गरेर फाल्ने। तिमीहरूको म छरिराखेको मात्रै देखौँ न, सुन्यौ, छरिराखेको मात्रै देखौँ न।
फेभरेट कलर
यस्तो पिट्छु नि म, अहिलेसम्म तिमीहरूलाई मैले पिटेको छुइनँ कि म पिट्छु छरेको देखेँ भने।
मेम रे मेम मेम माम नाना रेमनले के कस्तो खतरा खतरा पो ड्रइङ गर्छ त त्यो भएर।
खतरा त गर्नुपर्छ त। लु छ कि छैन हेर है। तिमीहरूको स्कुलको छेउमा नि कता नि पाउँछ भनेको होइन? अनि त्यही जाँदा हुँदैन थियो, किन यत्रो घुमाएको?
नाना होइन के यहाँ पनि पाउँछ क्या रोशन यो होइन ओइल यो हो नाना।
यो त
यो त किटै हो,
ओइल पेस्टर तर सानो रहेछ।
सानोबाट हौ यो त।
किट हो, त्यो किट नै हो। तर सोध्नु न स्टाफलाई, स्टाफ सिस्टरलाई।
सोधौँ न, कसलाई सोध्नु रे? स्टाफलाई, स्टाफ सिस्टरलाई, स्टाफ सिस्टर। गाइस यिनीहरूको एउटा चिज किन्न आएको, कति थोक किनेर जाँदैछु म। इभन रमपम क्या, ब्रेड एभ्रिथिङ।
कहाँ छिपेको हुन्छ अहिलेको मकै?
तर यहाँ यसरी पाक्दैन नि मजाले। उयो गरौँ न, के भन्छ, कुखुराको चारो पनि लिएर जानु अरे, चारो लिनु जाउँ न।
अनि तिमी उयो लग्ने भनेको होइन जाते?
जाते कहाँबाट लिनु? जाते आज पकाउनु भ्याउँदिनँ म, के अरे एडिट गर्नुपर्छ, भोलि लिन्छु कि। तर खानु चाहिँ ओभर मन लागिरहेको छ। म भोलिको भ्लगमा चाहिँ जाते लिएर खान्छु। कस्तो कस्तो खानु मन परेको छ। उयो गरौँ न, चारो लिनु जाउँ। यहीँ खाएको छ खाएको छ खाएको छ खाएको छ। दुई प्याकेट रमपम पनि खाएँ, खै के भएको र्याउ र्याउ। फेरि यो पनि खाएकै गएकै। खुसी हुँदा खुसी भयो पायो। कति कति पऱ्यो? 250 250।
Yes, ma'am.
अब पछि मेरो उयो ब्यागसँग पछि तिर्नु नि।
Okay, नाना। खोइ छोड त।
ल खाऊ।
नाना।
अस्तिदेखि के के भनेको रहेछ भन्छु। यो पो रहेछ।
रोजी राख्दै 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 यसले झर्छ।
गाइस मैले ठ्याक्क के बिर्सेको भन्नु न, हाम्रो फेभरेट चामल ठ्याक्कै बिर्सेँ।
के हो?
अब ठिकै छ, पाङ्रा पनि भोलि, चामल पनि भोलि। ल खै किन हौ किन लगभग त्यो चामल हो, हुन त सबै टेस्ट एउटै हो, मजाले अगाइन्छ ओरिन्छ, त्यो बानी होला हौ आफ्नो आफ्नो कि।
के हो? खै कसले
सानी र मेरो कान्छालाई पनि दिनु, खै त मिठाईहरू दियो त्यहाँ कान्छालाई पनि दिनु।
नाना जेली जेली माया पनि खाने। तिमीलाई पनि
पहिला माया गर्ने अनि मात्र। I love you कान्छा। 100। ल कुखुराको चारो, कुखुराको चारो।
किन यो त हाम्रो ग्यास होइन, होइन मेची नै हो अहिले।
मेची नै रहेछ क्या। एउटा चाहिँ पन्काइछु।
लु लु आमाहरू हेरौँ है, ओइल पेस्टर भनेको के रहेछ अस्तिदेखि। आमामामामा उयो पो रहेछ यो क्या, त्यो पानी उयो टाल्ने यस्तो उयो गरेर।
फोटोमा देखाउन खालि
अनि यो ड्रइङ अन्त।
यहाँको सास गएर बल्ल भेटेछ।
अन्त अब उहाँ गएर हेर्छु त तपाईँको मेची छ होइन, पन्काइ भन्छु।
ल गाइज, अब चाहिँ बजारबाट आएँ, एडिटहरू गरेँ, एक लट निदाए पनि रहेछु। बिहान म झसङ्ग भएको थिएँ क्या त्यहाँबाट, त्यस्तै हुन्छ। अनि मलाई आज दिलो आन्टीले अचार ल्याइदिनु भएको छ क्या। मम्मीहरूले त अघि खाइसक्नु भएको छ, कोट्याएर ऊ भरि थियो, अलिकति घटेछ। यस्तो माया गर्नुहुन्छ। त्यहाँ भन्नु हुँदै थियो क्या, आफूले माया गरिसकेको मान्छे पछाडि त मरिमेट्ने, यस्तो राति नै बनाएर ल्याइदिनु भयो। मेसेज पनि गर्छु। पहिला अलिकति खाइहालौँ ल। देखिँदैछु म? देखिँदैछु त होला नि हौ। म त रामेन पनि खानु मन लागिरहेको छ। म त एकदम अनेस्ट रिभ्यू नै जहिले पनि दिन्छु। आन्टीलाई झन् मजाले थाहा छ होइन, हजुरहरूलाई थाहा छ। सुकुटी चाहिँ कसै अचारहरूमा चाहिँ सुकुटीको अचारहरू ठिक्क हुन्छ नि, चाहिँ मजाले सुकेको होइन। मेरो लागि चाहिँ अलिकति पिरो, किन भन्दाखेरि आजकल धेरै पिरो खाँदिनँ। अनि टेस्ट त्यो मसला मिठो आन्टी मिठो। यो अचार चाहिँ माइली भाउजूहरूलाई खानु, माइली भाउजूहरूले भन्नुहुन्छ झन् मन पराउनुहुन्छ हुन्छ नि। मेरो लागि चाहिँ अलिकति पिरो, आन्टीले पनि भन्नुहुँदै थियो पिरो पिरो बनाएको छु भनेर। मिठो मजाको पिरो टक्क भइरहेको छ। यो अचार त कि झन् चपाइराख्दा नि मुखमा रसिलो टेस्ट आउने हौ, मिठो। Thank you. Alright guys, मैले चाहिँ मेरो डिनर पनि गरिसकेँ। अब मुख धुनुपर्छ, स्किन केयर गर्नुपर्छ, सुत्नुपर्छ। यो विन्टरमा स्किन केयर गर्नु यति अल्छी लाग्छ, तर पनि के गर्नु साथीहरू, म आज हजुरहरूलाई म देखाउँछु आज म के गर्छु होइन, अरू बेला पनि सधैँ। यो यहाँ माथिको मेरो त अब बाँदरको हातमा नरिवल जस्तै हो नि त कि, म सामानहरू लास्टै टिकाउँछु कि, एकदम सञ्चित गरेर केयर गरेर राख्छु नि त कि, अन्त त्यही भएर यस्तो भएको, यस्तो चाहिँ नगर्नु होला। यो मैले पोलेर खाइसकेँ होइन, अनि त्यही भएर चाहिँ म यसरी नै लाउँछु, डबल क्लिन्स गर्छु। मैले अब यो चलाउनु त्यो चलाउनु त केही पनि भन्दिनँ, सबैको स्किन टाइप आफ्नो आफ्नो हुन्छ हो। यस्तो पनि गर्दिनँ थियो खासमा, आज त भिडियोमा त के पो गर्दैछु, यसरी गरिदिन्छु क्या म चाहिँ, मेरो यो उयो नभएर। अनि double cleanse, double cleanse, double cleanse, double. पहिला चाहिँ योभन्दा अगाडि चाहिँ मैले माइसेलर वाटर युज गर्थेँ के। खासमा चाहिँ अलिकति माया गरेर यसरी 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 गर्ने हो, तर म चाहिँ एकदम यस्तै पाराको छु क्या, यसरी गर्छु। माइसेलर वाटर पनि एकदमै राम्रो हुन्छ कि, त्यो मेकअपहरू गरेको बेलामा यताउता पुरा राम्रो हुन्छ। राम्रोलाई राम्रै भन्नुपर्छ, मलाई त सुट गर्थ्यो। यो मैले चलाएको नाम पनि थाहा छैन, लाइक क्लिन्जिङ ओइल चलाएको दुई तिनवटा भइसक्यो, तिनवटा होइन होइन दुईवटा। मेकअपहरू गरेको बेला चाहिँ पुरा गर्नुपर्छ, तर मैले आज मेकअप गरेको छैन, जस्ट स्किन केयर सनस्क्रिनहरू आज चाहिँ 3 चोटि अप्लाई गरेँ। आजकल चाहिँ मेरो अलिकति राम्रो बानी बनाउँदैछु, नत्र त समर टाइममा त यस्तो गर्मीमा पनि एकचोटि जति सनस्क्रिन लाउने छोडिदिने, कहिले कहिले केही नै नलाउने त्यस्तो हुन्थ्यो नि हौ। पर्खिनुहोस् है। These days I have stopped using face wash. म चाहिँ सोपले मुख धुन्छु, गुड मोलिक्युल्सको सोप छ अनि यो युज गर्छु। मैले दीक्षा राई भन्ने बहिनी हुनुहुन्छ, उहाँकोबाट लिन्छु, लिएको प्रडक्टहरू यिनीहरू चाहिँ। यतिले पुग्छ, यतिले फारो पनि हुन्छ।
अब पख्नुहोस्, सुसु गरेर आउँछु, त्यस पछाडि माथि जाऊँ, पर्खिँदै गर्नु। सुन्नुभयो, त्यो चाहिँ पानी थरर गरेको चाहिँ माथि जाउँ कि यहीँ भ्लग एन्ड गरिदिन्छु। हवस्, यहीँ भ्लग एन्ड गरिदिन्छु ल। हिजो पनि मैले यतैतिर भ्लग एन्ड गरेको थिएँ कि माथि गएर चाहिँ चट्ट लगाएर स्किन केयर गर्ने अनि त्यसो पछाडि टक्क ढलिदिने हो। निद्रा पनि लाग्दैछ, निद्रा लाग्दैछ भन्दा नि अघि बेलुका बेलुकाखेरतिर म नि सुतेको थिएँ कि, अन्त त्यस्तो धेरै चाहिँ निद्रा लागेको छैन, तर अब बेडमा न्यानो भए पछाडि निद्रा लागि नै हाल्छ। अनि म बिस्तारै बोल्नुको कारण मम्मी बाबा सुतिसक्नुभयो। I don't want disturb them. म पो त नाइट ओल घरि तल गर्छु घरि माथि गर्छु, के के गर्छु गर्छु है। आजको भ्लग पनि हेरिहाल्नुभयो। आजको दिन कस्तो अनएक्सपेक्टेड छुट्टै रमाइलो भयो। म त पिकनिक गएँ, पिकनिक पनि खाएँ, बनभोज तपाईँहरूले खानुभयो, मैले त खाइसकेँ। सबैजना रमाइलो भयो अरे। हजुरहरूले पनि भिडियो हेर्दै हुनुहुन्छ होला, हजुरहरू सबैजनालाई भेटेर खुसी लाग्यो। अनि अर्को कुरा भनेको चाहिँ मेरो बहिनीहरूको विस अस्तिदेखि किनी मागिरहेको थियो नि होइन, किनिदियो अरे। अनि अब भोलिको भिडियोमा के हुन्छ कस्तो हुन्छ हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। र सधैँ जसरी नै सबैजना एकदम मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जय होला होला।